एउटा हामीलाई माध्यम बनाएर देशलाई अहिले जर्जर अवस्थामा पुर्याउनु भयो। र मेरो अनुरोध छ यहाँहरूलाई, यहाँको अब यो नवगठित वडा समिति अनि त्यहाँबाट हजुरहरूको पालिका समिति, हजुरहरूको जिल्ला समिति, हजुरहरूको के अरे प्रदेश समिति र हुँदाहुँदै केन्द्रीय समिति, यो सबैमा खबरदारी आवश्यक छ। हाम्रो आदरणीय सभापतिज्यूले पनि त्यही भन्नुहुन्छ, हजुरहरूले खबरदारी गर्न नछोड्नु होला। हजुरहरूले युट्युब हेर्नुभएको होला, उहाँको हरेक स्पिचमा त्यही कुरा आएको हुन्छ, खबरदारी गर्न नछोड्नु होला, नभुल्नु होला। त खबरदारी आवश्यक पर्ने रहेछ भन्ने कुरा कतै न कतै मानिसहरूमा विचलन आउन सक्छ कि भन्ने कुराले गर्दाखेरि त्यो सजग गराइएको हो। र आजको यो मलाई अघि भीमजीले बिहान भेट हुँदाखेरि के भन्दै हुन्थ्यो भने, सर 4 नम्बरमा त अलिक गाह्रो गाह्रो छ हौ मान्छे जम्मा हुन, के पो गर्ने भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ डर डर लागिरहेको थियो। यहाँ आएर त म त यति प्रफुल्लित भएँ कि अहिलेसम्म 3टा कार्यक्रम गर्दाखेरि यहाँ जति मान्छे बढी उपस्थित त कहीँ पनि हुनुभएकै रहेन। भनेपछि हजुरहरूलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र हजुरहरू एकदम शुद्ध मनले, सफा मनले र जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सकारात्मक रूपले सोचिदिएर आइदिनु होला, सोचिदिएर काम गरिदिनु होला, स्थानीय समितिहरूलाई चाहिँ सहयोग गरिदिनु होला र भोलिका दिनमा घन्टी मन भएका अरू मित्रहरूलाई पनि जोड्दै जानुहोला र यो पार्टीलाई चाहिँ आउँदो मिसन 84 जुन छ, 84 भनेको 2084 साल हो, मिसन 84 भनेर पार्टीले एउटा अभियान चलाएको छ। त्यो 84मा चाहिँ बहुमतको सरकार बनाएर अहिले हजुरहरूले देखिराख्नु भएको छ नि, अस्ति हाम्रो पार्टी सरकारमा गयो, तर के भयो भन्दाखेरि यो राजनीतिक खिचातानी छ अहिले। यो राजनीतिक खिचातानीले गर्दा कुनै पनि स्थायित्व कायम हुन सक्दैन। स्थायित्व कायम नभएपछि हामीहरूले सोचेका, हामीहरूले जुन चुनावको बेला बाचा गरेका थियौँ, बाचा पत्र अरूले घोषणापत्र भन्छन्, हामी बाचा पत्र भन्छौँ, त्यो बाचा पत्रमा लेखिएका कामहरू हामीहरूले गर्न पाएनौँ। तथापि दुई चारवटा कामहरू सुरुवात भएको थिए। अहिले विराटनगरका व्यापारीहरू अलिकति खिन्न हुनुहुन्छ। हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि भन्सार व्यवस्थित गरिएको थियो, भन्सारबाट तपाईँको चाहिँ अवैध रूपमा सामानहरू आयात रोकिएको थियो, अवैध क्रसरहरू सबै बन्द गरिएका थिए र विराटनगरका व्यापारीहरू खुसी भएका थिए, जोगबनी बन्द भयो, हाम्रो व्यापार चलो भनेर। आज फेरि त्यो खुलेआम भएको छ, उहाँहरू अलिक चिन्तित हुनुहुन्छ। त्यसो हुँदाखेरि मैले भन्न खोजेको के भने सकारात्मक कुराहरू, कामहरू सुरुवात भएको थियो, तर अहिलेको राजनीतिक परिस्थिति कस्तो छ त भन्दाखेरि त्यो 51मा मध्यावधि निर्वाचन भयो अनि 54 56 सालमा पछि निर्वाचन, त्यो बिचको पिरियडमा के थियो भने सत्ताको साँचो राप्रपाको हातमा थियो, राप्रपा कहिले यता ढल्किने कहिले उता ढल्किने, अहिलेको स्थिति त्यस्तै छ। त्यसले गर्दाखेरि राजनीतिक स्थायित्व प्राप्त गर्न सक्दैन र हामीहरूले बाचा गरेका कुराहरू पुरा हुन सकेका छैनन्। त्यसै हुनाले पार्टीले मिसन 84 भनेको छ र त्यो 84को अभियानमा सम्पूर्ण न्यायप्रेमी आमा बुबा दाजुभाइ दिदीबहिनी सबैले आफ्नो सकेसम्मको बलबुता, बौद्धिकता, क्षमता सबै जोडेर सबै तपाईँको लगानी गरेर घन्टी मन भएका मानिसहरूलाई चाहिँ घन्टीमा आबद्ध गराउनु होला। यहाँ तपाईँको आएर हाम्रो पार्टीमा आएर तपाईँहरूले भरवार्ती चन्दा दिनु पर्दैन, भरवार्ती पैसा दिनु पर्दैन। हामी के भन्छौँ भने हजुरहरू घन्टी पार्टीमा लागिरहँदाखेरि हामी आफै स्वावलम्बी हुनुपर्छ, हामी आफैले उत्पादन गर्नुपर्छ, हामी आफै परिश्रमी हुनुपर्छ, हामी आफै कमाइ खाने हुनुपर्छ र भोलिका दिनमा हामी आफै कमाउने भयौँ भने हामीहरूले न त पार्टीका नेतासँग कुनै आश राख्छौँ, यसो दुई चार पैसा दिन्छ कि, अनि यसो दुई चारवटा राजनीतिक के अरे राजकीय निकायमा चाहिँ हामीहरूलाई चाहिँ के अरे पद दिन्छन् कि भनेर आश गर्न पर्ने हुँदैन। त्यसो हुँदाखेरि हामी आफै उत्पादनसँग जोड्नुपर्छ, हामीहरूले आफै स्वरोजगार सिर्जना गर्नुपर्छ, हामीहरूले आफ्नो आम्दानी आफै गर्नुपर्छ। त्यसो भइयो भने भोलि पार्टीमा विचलन आउँदैन, पार्टीका क्रियाशील सदस्यहरूमा विचलन आउँदैन र यसले पार्टीलाई जीवन्त बनाउँछ र देश पनि अहिले जुन लुटी खाने धन्दा बनाइएको छ त्योबाट हामी बच्न सक्छौँ, पार्टीलाई पनि बचाउन सक्छौँ र देशलाई पनि बचाउन सक्छौँ भन्ने अनुरोध गर्दै आरएसपी राष्ट्रिय स्वतन्त्र पार्टी हजुरहरूले किन छान्नुभयो, के कारणले छान्नुभयो, अब सामान्य जानकारी त छ नि त। देशले अहिलेसम्मका नेताले केही काम गरेनन्, खालि महँगी, अभाव, भ्रष्टाचार, गरिबी बढाए, तपाईँ हाम्रो टाउकोमाथि 70,000 ऋण चाहिँ प्रति व्यक्ति पुर्याए, अनि अहिले हामीलाई अभावै अभावले चाहिँ हाम्रो अर्थतन्त्र डामाडोल बनाए। यो सब कुरालाई अध्ययन गरेर नै हजुरहरू आउनु भएको छ र एउटा सच्चा मनले आउनु भएको छ र यो घन्टीलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अबको मिसन 84मा सत्तामा पुर्याउने गरी हजुरहरूले काम गरिदिनु होला र त्यो आवश्यक पनि छ। आवश्यक भएकै कारणले हिजो उपचुनाव हजुरहरूले हेर्नु भएको छ, आदरणीय सभापति रवि लामिछानेज्यूले पहिलेको भन्दा लगभग 5000 5500 मत बढी ल्याएर जित्नुभयो। त्यसै गरी तनहुँमा तपाईँको काङ्ग्रेसको गढ मानिएको ठाउँमा अहिले फेरि त्यहाँ हाम्रो पार्टीको आदरणीय नेताले चाहिँ विजय हासिल गर्नुभयो। हिजो 20वटा सिट थियो, आज 21वटा सिटमा हामी गयौँ र यो घन्टीको जनलहर चाहिँ बढ्दो छ, घट्दो छैन। र यहाँ पनि जुन भीमजीले मलाई बिहान भन्नुभएको थियो, त्यो चिन्ता व्यक्त गर्नुभएको थियो, त्यो चिन्ताबाट त म एकदमै 100% होइन 200% म दूर भएको छु र अब हजुरहरूले त्यो भूमिका खेलिदिनु हुनेछ भन्ने आशा अनुरोध गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर, एक मिनट पर्खिनु ल। त्यो 2 करोडको अभियान चाहिँ कता गयो?
हजुर,
त्यो 2 करोडको अभियान चाहिँ कता गयो?
ए ठिक छ, ठिक छ।
क्वेसन राम्रो उहाँले गरेको क्वेसन राम्रो।
हजुरको कुरालाई मैले भने हाम्रो पार्टीले पहिलो अभियान के गरेको छ, विकृति, विसङ्गति, भ्रष्टाचार, यो कुरालाई अन्त्य गर्ने भनेको छ। अरू पार्टीका नेताहरूको कति कति काण्ड, 70 करोड काण्ड, 2 अर्ब काण्ड, 9 अर्ब काण्डहरू छन्। उहाँहरूले के गर्नुभएको छ, आफ्ना नेताहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई जोगाएर राख्नु भएको छ। तर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो भन्दाखेरि 72 घन्टाभित्रमा त्यो घटना घटेको, त्यो सार्वजनिक भएको 72 घन्टाभित्रमा पार्टीले कारवाही गरेर उसलाई निकालेको छ। र त्यो निकालिरहँदा के कुरा आइरहेको थियो भने, यो अरू बिचौलियावाला मानिसहरूबाट के कुरा आइरहेको थियो भने, यसरी एकाएक पार्टीले चाहिँ कारवाही गरेर निकाल्न मिल्दैन, संसदीय नियम परम्पराभित्र बसेर गर्नुपर्छ भन्दै थियो। तपाईँको संसदीय नियम परम्परा के छ त्यो तपाईँहरू गर्दै गर्नुहोस्, हाम्रो पार्टीले गर्ने कारवाही हामी गर्छौँ भनेर पार्टी सभापतिले उहाँलाई 72 घन्टाभित्रमा कारवाही गरेर निकालिदिनु भयो। र त्यसको ठाउँमा अर्को एकजना एसिड पीडित, एसिड फिर्ता भएको छैन, एसिड पीडित महिलालाई चाहिँ हामीहरूले फेरि त्यहाँ सांसदको रूपमा प्रस्तुत गरेका छौँ।
कारबाही फिर्ता भयो।
हजुरले भन्नुभयो जस्तो त्यो कारवाही फिर्ता भएको छैन, अब त्यो कसले गलत म्यासेज दियो त्यतातिर नजाउँ, तर कारवाही फिर्ता भएको छैन। उहाँ साधारण सदस्यबाट पनि निलम्बित हुनुभएको छ। त्यसो
भुटानी शरणार्थी के भयो?
भुटानी शरणार्थीमा हाम्रो पार्टी संलग्न छैन, हजुरले यो कुरा बुझ्नु होला। अरू अरू छन्, त्यो भुटानी शरणार्थीमा परेका मान्छेहरूलाई, त्यो काण्डमा परेका मान्छेहरूलाई जोगाउने अभियान उहाँहरू चाल्दै हुनुहुन्छ, त्यसमा चाहिँ कारवाही हुनैपर्छ भनेर हाम्रो पार्टीले चाहिँ आवाज उठाइरहेछ।
प्रधानमन्त्रीको श्रीमती रक्षा मन्त्रीको श्रीमतीको रक्षा मन्त्री पर्ने, गृहमन्त्रीले पर्ने, उनीहरूलाई कारवाही हुन्छ कि हुँदैन?
हजुर, कारवाही हुन्छ, हुनुपर्छ भनेर हाम्रो पार्टीले आवाज उठाइराखेको छ त, त्यही भएर त अहिले एकपछि अर्को समातिँदैछन् त। यदि कारवाहीको आवाज नउठाएको थियो भने त समातिन्थ्यो त।
प्रधानमन्त्रीको श्रीमती काठमाडौँमा काठमाडौँ पर्ने,
हो, यसरी नै हजुरले जस्तै
पर्ने।
होइन, त्यो स्वतःस्फूर्त ढङ्गले।
अरूजनाले पनि यसरी नै खबरदारी गरिरहन आवश्यक छ भन्दै मेरो अरू कुराहरू यहीँ अन्त्य गर्छु। अब हामी लगभग धेरै ढिला भइसकेका छौँ। अघि पनि मैले आउने बित्तिकै क्षमा मागेको छ, हामीहरूले पथरी पनि जानुपर्ने हुन्छ। र हजुरहरूले अब यो नवनिर्वाचित कमिटी सुचारू होइन, पार्टीलाई चाहिँ उर्वराशील बनाउने खालको र मिसन 84लाई सफल पार्ने खालको कमिटी गठन गरेर सहयोग गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय ललित।
चौधरीज्यू, क्षेत्र नम्बर 4बाट प्रत्यक्षतर्फको उम्मेद्वार रहिसक्नुभएका राजनीतिक पोख्त व्यक्तित्व नेत्र प्रसाद शिवाकोटीज्यू, त्यसै गरी यस कार्यक्रमलाई आयोजना गर्नुहुने बेलबारी नगर कमिटी, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीमा सम्पूर्ण मेरो तर्फबाट एकपुष्ट जय घन्टीको अभिवादन। र मैले यसलाई थोरै गरौँ भनेको थिएँ, मलाई धेरै भूमिका बाँध्न आउँदैन, छुच्चो मुख्य प्याच्च बोल्ने बानी छ, हिँडिहाल्ने। म चाहिँ अलिकति अरूभन्दा चाकडी गरेर तेल लगाइरहनुपर्छ भन्ने खालको स्वभावको छुइनँ, टाङ्ग मुङ्ग भनिदिने भयो हुन्छ नभए हुन्छ भन्ने हिँडिदिने खालको काम मलाई काम दिने भन्दैनन्। उहाँले चाहिँ मलाई एउटा काम लगाउनु भयो, सङ्गठन कस्तो हुन्छ भन्ने कुरो। सङ्गठन पहिलो कुरो हाम्रोमा 11 जनाभन्दा माथिको वडा कमिटी बन्दै भन्दैन, 51% 45 वर्षभन्दा मुनिको युवा हुनैपर्छ। त्यो युवामा पनि अनि बाँकी रहेको अन्य उमेरको क्लस्टर छ 45 माथिको र 45 तलको, त्यो सम्पूर्णमा 33% महिला हुनैपर्छ, यानि कि 4 जना महिला हुनैपर्छ। आदिवासी, जनजाति, दलित, पिछडिएको क्षेत्र, भूगोल, संविधानले अङ्गीकार गरेका सम्पूर्ण कुराहरू त सब पुग्नुपर्छ। त्यो पुगेको 11 जनाको समितिलाई वडाको समिति भनिन्छ। त्यसै गरी वडामा भएका विकृति, विसङ्गति, भ्रष्टाचारदेखि लिएर बेतिथि बेरुजुको खबरदारी गर्नलाई rapid action team, RAT rat भन्ने छ एउटा विभाग, ऱ्यापिड एक्सन टिम भन्ने कुशल नेतृत्व गर्ने एकजना युवाको साथमा अर्को एकजना हुनुहुन्छ, एउटा वडाबाट दुईजना, एउटा पालिकाबाट 33 जनासम्म बढाउन नसकिने गरी 33 जनासम्मको टिम बन्छ, ऱ्यापिड एक्सन टिम छ। त्यसै गरी 17वटा विभाग छन्, स्वास्थ्य विभाग, शिक्षा विभाग, तपाईँको यी कृषि विभाग, उत्पादन विभाग, रोजगार विभाग, यस्ता गरेर 17वटा विभाग छन् प्रदेशमा। त्यो 17वटा प्रदेशमा हाम्रै पालिकाबाट, हाम्रै वडाबाट छानिएर गएका मान्छेहरू त्यहाँ जान्छन्। जिल्ला नगर कमिटी छ, त्यसपछाडि नगर कमिटी पनि 11 जनाको हुन्छ। त्यसमा पनि 45 वर्षको र जुन त्यो प्रश्न छुट्याएको छ त्यो प्रश्न छुट्टिन्छ। क्षेत्रीय कमिटी 5 जनाको मात्रै हुन्छ। मोरङ क्षेत्र नम्बर 3 निर्वाचन कमिटी जम्मा 5 जनाको हुन्छ। त्योभन्दा माथि जिल्ला कमिटी मात्र 2 जनाको हुन्छ। हाम्रो जिल्ला कमिटीमा भूगोल समेट्नु पर्दैन, जाति समेट्नु पर्दैन, त्यो सबैलाई समेटेर 300-400को जिल्ला कमिटी बन्दैन। हाम्रो जिल्ला कमिटी 2 जनाको बन्छ, किनभने संविधानले 2 जनाभन्दा बढीको परिकल्पना गरेको छैन। पालिका प्रमुख, वडाको प्रमुख वडाध्यक्ष हुन्छ भने पालिका प्रमुख पालिकाले आफै बनेर चलाउँछ, आफ्नै प्रमुख हुन्छ। जिल्ला समन्वय समितिको जस्तो भूमिका रहन्छ हाम्रो जिल्लाको सभापतिको त्यस्तै भूमिका रहन्छ। त्यो जिल्लाको सभापति हुनलाई र उपसभापति हुनलाई ठुलो लडाइँ गरेर कहीँबाट आउनु पर्दैन। प्रदेश कमिटीको 2 जना सदस्यलाई प्रदेशको सभापतिले तैँले हेर भन्न जिम्मा दिए पुग्छ। जिल्ला सभापति बन्नलाई ठुलो लडाइँ गर्नु पर्दैन, हामीलाई एकदम सजिलो, अप्ठ्यारो कामै छैन, बस्नै चाहँदैन। हाम्रो त जिल्ला सभापति हुन चाहँदैन, किनभने काम गरेर देखाउने ठाउँै छैन, अप्ठ्यारो छ। 2 जनाको मात्र हुन्छ जिल्ला कमिटी भने 5 जनाको क्षेत्रीय कमिटी, 11 जनाको नगर कमिटी, 11 जनाको गाउँपालिका कमिटी, 11 जनाको वडा कमिटी। अब तपाईँहरूले यो वडा अन्तर्गतका टोल कमिटी गठन गर्नु पर्यो भने वडाको सभापतिले प्रत्येक टोलमा 11 11 जनाको कमिटी गठन गर्न पाउनुहुन्छ। तर 45 वर्षको उमेर, जातित्व, भूगोल, त्यहाँको समावेशितालाई पूर्ण रूपमा अङ्गीकार गर्नै पर्छ उहाँले। त्यो गरेर सर्वाधिकार कार्यकारी अधिकार सभापतिमा रहन्छ। आफ्नो मातहतमा रहेको कुनै पनि पदाधिकारीले गलत गरेमा त्यो 11 जनाको कमिटी राखेर उहाँले कसैलाई दौडधुप चाकडी गरिरहनु पर्दैन, तीबाट उहाँलाई हटाइदिन सक्ने अधिकार अथवा परिवर्तन गरेर आज सचिवको जिम्मेवारीमा राखेको मान्छेलाई भोलि सदस्यमा राख्ने अथवा सदस्यलाई सचिवमा ल्याउन सक्ने अधिकार त्यही 11 जनाभित्र हुन्छ। यसको लागि जिल्लामा गएर भन्नुपर्ने, क्षेत्रमा गएर भन्नुपर्ने, वार्डले पालिकामा गएर भन्नुपर्ने, वार्डले आफ्नो डिसिजन आफै गर्न सक्छ। अरू उम्मेदवारीको हकमा कतिपय ठाउँमा उम्मेदवारीको हक कुरो छ, उम्मेदवारी डिजिटल हुन्छ। पार्टी कार्यालयमा गएर मलाई उम्मेदवार बनाइदिनु पर्यो, म फलानु गुटको भन्न चिठी लेखेर निवेदन लेखेर नाम वस्तु राखेर गर्नु पर्दैन। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको RSP भन्ने एउटा एप्स छ, त्यो डाउनलोड गरेर हेर्नु, सम्पूर्ण कुराहरू त्यही छ, धेरैलाई थाहा नहुनेलाई त्यो एप्सबाट उम्मेदवारी हाल्ने हो। त्यही एप्सबाट तपाईँलाई छान्ने नछान्ने पार्टीका सदस्यता लिएका साथीहरूले त्यहीँबाट छान्नुहुन्छ। तपाईँले बढीभन्दा बढी भोटिङ ल्याउनु भने पाउनुहुन्छ, नभए मैले रविलाई चिनेको थिएँ, मैले अर्को कविलाई चिनेको थिएँ, मैले उसलाई चिनेको थिएँ भन्न यहाँ भोलि कुनै पनि चुनावका पदका टिकट अथवा ठाउँ पाइँदैन। आफै बनाउने आफ्नो ठाउँ आफै खोज्ने गर्नुपर्छ। र हाम्रो उत्पादन र प्रवर्धन शिक्षा र स्वास्थ्यमा विशेष गरी हेर्नु होला धेरैलाई, अब त्यो विधानै त भर्खर कण्ठ गरेर मैले पनि आएको छैन, हेर्नु सबैभन्दा राम्रो छ उत्पादन प्रवर्धन। सबैभन्दा विशेष गरी कृषिलाई फोकस गरेको छु। उत्पादन प्रवर्धनमा कृषिजन्य पदार्थलाई उत्पादन बढाउने, प्रवर्धन बढाउने। अर्को कुरो क्षेत्रीय समितिमा जान इच्छुकहरूले 4-5 दिनको टाइम छ बाँकी, त्यही मोबाइल एप्सबाटै म क्षेत्रीय समितिको 5 जनाभित्र जान्छु, म क्षेत्रीय सभापति बन्छु भन्ने आकाङ्क्षा हुनेले त्यहीँबाट यहाँ भर्नु परेन, यहाँ आउनु परेन, मलाई क्षेत्रीय सभापति बनाऊ भन्नु परेन, तपाईँले घरमा बसी बसी मोबाइलबाट आफै क्षेत्रीय समितिमा रहन सक्नुहुन्छ। भोलि त्यहाँ प्रतिनिधित्व गरेर गइसके पछाडि तपाईँले काम कारवाही गर्ने तपाईँको कुरो हो, भोलि आउनुहुन्छ, अहिले आउनु पर्दैन। र क्षेत्रीय समितिमा जान इच्छुकहरूले, पालिका समितिमा जान इच्छुकहरूले अन्य पार्टीबाट आउनुभएको छ भने कम्तीमा 35 दिन अगाडि तपाईँले लिइरहेको क्रियाशील सदस्यता, पिएमसी अथवा विभिन्न पार्टीका आफ्ना भन्ने भाषाहरू छन्, त्यो चाहिँ राजीनामा बुझाएको जानकारी सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु पर्ने हुन्छ। अन्य यस सम्बन्धी केही तपाईँहरूका जिज्ञासाहरू छन् भने भन्नुहोस्, म जवाब दिने कोसिस गर्नेछु।
मेरो पार्टी दर्ता छ,
तपाईँले राजीनामा दिनुपर्छ यसमा।
दर्ता छ मेरो बिसेडी हो भने।
अन्य पार्टीमा हुनुहुन्छ र तपाईँले क्रियाशील सदस्यता अथवा पिएमसी त्यस्तो आधिकारिकता पद लिनु भएको छ भने तपाईँले त्यो पार्टीमा राजीनामा दिएर मात्रै आउनु पर्ने हुन्छ। किनभने दुईटा नाउँमा खुट्टा हालेपछि तपाईँ पारी तर्नुहुन्न, तपाईँ नै भउनुहुन्छ। तपाईँको त्यहाँ पनि कायम रहन्छ, यहाँ पनि कायम रहँदाखेरि तपाईँको आधिकारिकतामाथि वैधानिकतामाथि प्रश्न उठ्छ। अन्य पार्टीमा मेजर 5 भन्छ, हाम्रो मेजर 5 हुँदैन, मेजर 11 हो, तर उच्चारण चाहिँ 3 जना हुन्छ, सभापति, उपसभापति, सचिव। हाम्रो चाहिँ 11 मेजर हो। सबैको हैसियत समान हुन्छ, कोही तल कोही माथि हुँदैन। एउटा कामको नेतृत्व मात्र हो। तपाईँहरूले सभापतिमा, उपसभापतिमा, सचिवमा, त्यसै गरी अन्य सदस्यहरूमा आफ्नो दाबी गर्न सक्ने, गर्न चाहना भएको इच्छुकहरूले दाबी गर्न सक्नुहुन्छ। बाँकी राजुले गर्नुहुन्छ। अहिले हस्त छ।
सदस्य आशा बस्नेत, सदस्य सञ्जीव दर्जी अगाडि आइदिनु होला। सदस्य रुद्र प्रसाद घिमिरे अगाडि आइदिनु होला। सदस्य पूर्ण सिंह तामाङ उहाँलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई चाहिँ आजबाट राष्ट्रिय स्वतन्त्र पार्टी बेलबारी 4बाट चाहिँ उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टी वडा कमिटीमा आबद्ध हुनुभएको छ। उहाँहरूलाई शपथ ग्रहण गराइदिनु हुनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्षतर्फका क्षेत्र नम्बर 4 का उम्मेद्वार नेत्र प्रसाद शिवाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुरहरूले म भन्नु कि नाम भन्छु, नाम भन्नु ल। म नाम भन्नु, आफ्नो नाम भन्नु, आफ्नो नाम भन्नु बुवा। रुद्रप्रसाद सञ्जीव दर्जी, उहाँहरूको नाम हरिबहादुर तामाङ, एउटा पौडेल। मुलुक भन्नु र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै वडा समितिको आफ्नो आफ्नो पद भन्नुहोला। तपाईँ अध्यक्ष, सभापति, सदस्य, सदस्य, सदस्य पदमा कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयताको कायम राखी इमान्दारीका साथ गर्नेछु। जय घन्टी।
एउटा सामूहिक फोटो गरौँ नि, हामी एउटा नेतृत्व आउनु त।
अब छ नि यहाँ।